सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू के गर्दै हुनुहुन्छ? धेरैजसो स्कुलहरूमा प्रथम त्रैमासिक परीक्षा चलिरहेको छ। अहिले मैले कक्षा 9 को एउटा गणित विषयको खण्डीकरण समस्या समाधान लिएर उपस्थित भएको छु। यो हाम्रो बहुपदीय खण्डीकरण चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति गाह्रो पर्छ गर्नको लागि। अब हामीले सबैभन्दा पहिला के बुझ्नुपर्छ भने यो खण्डीकरणमा चाहिँ कतिवटा भेरिएबल छन् भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। पहिलो पी र अर्को क्यू छ। र यसरी हामीले एउटा पी भएको पदलाई चाहिँ हामीले स्क्वायर बनाउने प्रयास गर्नुपर्छ र क्यू भएकोलाई पनि, क्यू भेरिएबलको लागि पनि हामी स्क्वायर बनाउनुपर्छ र त्यसको डिफ्रेन्स गरिसकेपछि हाम्रो रिजल्ट निस्किन्छ। त्यही भएर फर्स्ट अफ अल हामीले चाहिँ के गर्नु पर्यो त, यहाँ हामीले चाहिँ विशेष गरी हामीले चाहिँ दुईवटा फर्मुला चाहिँ हामी यहाँ सेट गर्नुपर्छ। एउटा a square minus b square equal to a plus b a minus b, यो हामीले बुझ्नु पर्यो। अर्को ए माइनस बीको होल स्क्वायर बराबर a square minus 2ab plus b square बुझ्नु पर्यो। अर्को ए प्लस बीको होल स्क्वायर बराबर a square plus 2ab plus b square बुझ्नु पर्यो है त। अब हामीले यो क्वेसन कस्तो टर्म्समा छ भन्दाखेरि यो हाम्रो एक्सपान्डेड फर्ममा छ। यसरी यो सूत्रमा चाहिँ हामीले चाहिँ बनाउन सक्यो भने यसलाई यसरी एक्सपान्डेड फर्म बनाइसकेपछि यसलाई हामीले चाहिँ यो स्क्वायरमा चाहिँ यसरी लैजान सक्छौँ। त्यही भएर अब हामीले विद्यार्थी भाइ बहिनीहरू हामीलाई दिएको प्रश्नलाई हामीले यो फर्मेटमा लेख्ने प्रयास गर्नेछौँ। त्यहाँ प्लस माइनस के छ प्रश्नमा त्यही अनुसार हामीले चाहिँ सूत्रमा जानेछौँ। फर्स्ट अफ अल हेर्नुहोस्, फर्स्टमा पी स्क्वायर छ, हामी पीको होल स्क्वायर गरौँ अनि माइनस छ, सुरुमै माइनस आइसकेपछि यो हाम्रो यो दुईवटा फर्मुलामध्ये हामी अब यो अनुसार बन्छ भन्ने चाहिँ आफै बुझ्न सकिन्छ। माइनस सूत्रको 2ab, 2a भनेको यहाँ यो ब्राकेटभित्रको पी छ, बी भनेको कति छ हामीलाई थाहा छैन। अब यहाँ हेर्नुहोस् त, यहाँ कति छ, 10p छ। अब यहाँ 2p आइसकेको छ, हामीलाई हुनपर्ने कति हो, 10p। यो 2ले कतिलाई मल्टिप्लाई गर्यो भने 10 हुन्छ, 5लाई। त्यही भएर अब हाम्रो बी भनेको 5 प्लस फर्मुलाको बी स्क्वायर भनेको 5को स्क्वायर। अब हामीले यो 5 स्क्वायर त यो क्वेसनमा छैन, त्यो नभइसकेपछि यो जति हामी यहाँ लिएका छौँ त्यति नै यसलाई चाहिँ हामी के गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ। प्लस अब रिमाइनिङ टर्म्सलाई चाहिँ हामी लेख्न सक्छौँ। यसका तरिकाहरू धेरै छन्। पहिलो हाम्रो तरिका यो हो। अब हामीले विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँनिरको 3 टर्म्स चाहिँ फर्मुला बेस बनिसकेको छ। यसको यो फर्मेटमा आइसक्यो भनेपछि यसलाई हामीले यो लेख्न सक्छौँ, a minus b whole square. A भनेको पी, बी भनेको माइनस 5 को होल स्क्वायर। अब यसलाई हामी लगिसक्यौँ, माइनस 5 को स्क्वायर भनेको 25 प्लस 24, यसलाई हामी जस्ताको तस्तै सेम लेख्यौँ। अब यसलाई हामी जस्ताको तस्तै लेख्छौँ। अब माइनस 25 प्लस 24 भनेको चाहिँ हाम्रो कति हुने भयो, माइनस 1 हुने भयो, plus 6q minus 9q square. अब फेरि यसलाई हामी सेम लेख्छौँ। अब माइनस पछाडि धेरै पदहरू छन् भने त्यसलाई हामी कमन राखेर पछाडिको साइन चाहिँ चेन्ज गर्छौँ। 1 माइनस 6q plus 9q square. अब हामीलाई यो 1 भनेको पनि 1 को स्क्वायर हो भन्ने बुझ्छौँ। यो पनि अब स्क्वायरको फर्ममा आइसकेको छ। पी माइनस 5 को स्क्वायर फेरि बनाऊ, स्क्वायरकै फर्मेटमा बुझौँ, बनाऊ a square minus 2a भनेको 1, बी भनेको कति हुने भयो, पहिला हामी यता बी पनि लेख्न सक्छौँ, 3 क्यूको होल स्क्वायर भनेपछि बी भनेको यहाँ 3 क्यू यसरी पनि हुन्छ। अब पी माइनस 5 को होल स्क्वायर माइनस अब a square minus 2ab plus b square भनेको चाहिँ ए माइनस बीको होल स्क्वायर भयो, ए माइनस बीको होल स्क्वायर। अब यहाँनिर हाम्रो यो सबै टर्म्स भनेको ए हो, यो सबै टर्म्स भनेको चाहिँ बी हो। अब हामीले चाहिँ डिफ्रेन्सको formula a square minus b square बराबर a plus b a minus बीको फर्मुलामा चाहिँ हामी अब लैजान्छौँ। ए भनेको यहाँ पी माइनस फाइभ हो, p minus five plus one minus three q। अब ए भनेको p minus five minus b भनेको चाहिँ माइनस पछाडि दुईवटा पद भइसकेपछि ब्राकेट राख्छौँ, one minus three q, a plus b a minus b। अब पी, अब हामी अल्जेब्रिक टर्म्सलाई हाम्रो यो भेरिएबल टर्म्सलाई अगाडि लेखौँ। माइनस फाइभ प्लस वान गर्दा कति हुन्छ? Minus four minus three q। P minus five, यो माइनसले चेन्ज गरौँ, minus minus plus three q। अब p minus four minus three q, p minus minus addition हुने भयो, साइन नेगेटिभ हुने भयो, five one six plus three q। हामीले अब यतिकै एन्सर चाहिँ लेख्न सक्छौँ है। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै लामो लाग्न सक्छ। यसरी चाहिँ हामीले यो खण्डीकरण गर्न सक्छौँ।